सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हर्नियाको विषयमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला त हर्निया भनेको के हो, यसको कारणहरू के कस्ता रहन्छन् र हर्नियालाई कसरी विभाजन गर्ने र यसको लक्षणहरू के कस्ता हुन्छन् र उपचार कसरी गर्ने बारेमा छलफल गर्न गइरहेको छु। साथसाथै जनमानसद्वारा सर्जनलाई सोधिराखिने क्वेसनहरूमा पनि छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला त हर्नियाको विषयमा छलफल गर्नुभन्दा पनि पहिले हाम्रो शरीरको बनावटको बारेमा जान्न आवश्यकता छ। हाम्रो शरीर कसरी बनेको छ भन्दाखेरि चाहिँ विभिन्न अङ्ग प्रणालीहरू मिलेर बनेको छ र ती अङ्गहरूलाई विभिन्न स्ट्रक्चरहरूले सपोर्ट दिएर राखेको हुन्छ। जस्तै उदाहरणको लागि हाम्रो पेटभित्र आन्द्राहरू छ र आन्द्राहरूलाई हामीलाई केले सपोर्ट गर्छ भन्दाखेरि पेटको भित्ताले, पछाडिभित्र हाम्रो ब्याक रहन्छ, साइड र अगाडि चाहिँ एब्डोमिनल वाल रहन्छ र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मसलहरू हुन्छ र फ्यासियाहरू हुन्छ र अन्य छाला त रहने नै भयो, अन्य अङ्ग स्ट्रक्चरहरू पनि रहन्छ। जस्तै अब फोक्सो, छातीमा फोक्सो छ र फोक्सोलाई केले सपोर्ट गर्छ भन्दा करङको हड्डीहरूले सपोर्ट गर्छ, पछाडि ब्याकले सपोर्ट गर्छ र तलतिर चाहिँ एउटा लेयर हुन्छ जसले चाहिँ एब्डोमेन र थोरासिक कम्पार्टमेन्टलाई छुट्याउँछ, पेट र छातीलाई छुट्याउँछ, जसलाई चाहिँ डायफ्राम भनिन्छ। र त्यस्तै हाम्रो टाउकोभित्र जसलाई हामीले मस्तिष्क भन्दछौँ त्यसलाई केले सपोर्ट गर्छ भन्दा हड्डीहरूले सपोर्ट गर्छ र भित्र विभिन्न तन्तुहरू पनि रहन्छन्। र के छ भन्दाखेरि यदि त्यो सपोर्ट गर्ने स्ट्रक्चरहरू कमजोर हुँदै गए भने समयअनुसार के हुन्छ भन्दाखेरि भित्र यदि प्रेसर बढ्यो र बाहिर सपोर्ट गर्ने तन्तुहरू कमजोर हुँदै गयो, स्ट्रक्चर कमजोर हुँदै गयो भने चाहिँ त्यसको भित्ता सँगसँगै भित्रको अर्ग्यान पनि अर्को ठाउँमा बल्ज हुन थाल्छ, जान थाल्छ, जसलाई नै हर्निया भन्छ। सामान्य भाषामा बुझ्दाखेरि चाहिँ कसरी बुझौँ भने कुनै पनि स्थानमा भएको अङ्ग लाई सपोर्ट गर्ने जुन भित्ता छ त्यो भित्ता कमजोर भयो र अङ्ग सँगसँगै त्यो भित्ता पनि बल्ज भएर अर्को ठाउँमा गयो भने त्यसलाई हर्निया भनेर बुझ्नु पर्दछ। हर्निया विभिन्न प्रकारका हुन्छन्, त्यसलाई हामी अब त्यसको कारणको आधारमा, ठाउँको आधारमा त्यसलाई हामी विभाजन गर्न सक्छौँ। जस्तै कारणको आधारमा यदि जन्मने बित्तिकै छ भने त्यसलाई कन्जेनाइटल हर्निया भन्न सकिन्छ र पछि ठुलो भइसकेपछि त्यो देखिन्छ भने त्यसलाई एक्वायर्ड हर्निया पनि भन्न सकिन्छ। लोकेसनको आधारमा कहाँ छ त्यसको आधारमा पनि हर्निया भन्न सकिन्छ। त हर्निया जहाँ पनि हुनसक्छ, टाउकोभित्र पनि हुनसक्छ, छातीभित्र पनि हुनसक्छ, पेटभित्र पनि हुनसक्छ। र जस्तै अब तपाईँको धेरैले देखिरहेको भोगिरहेको हर्निया भनेको इन्गुइनल हर्निया। इन्गुइनल हर्निया भनेको इन्गुइनल रिजनमा हुन्छ। इन्गुइनल रिजन भन्नाले सामान्य भाषामा बुझ्नु पर्दाखेरि जस्तै हामीले प्यान्ट लगाउँछौँ, साडी लगाउँछौँ, प्यान्ट लगाउँदाखेरि बेल्ट लगाउने एरिया अगाडि पेटको तल्लो भागलाई इन्गुइनल रिजन भनेर बुझिन्छ, इन्गुइनल रिजनमा हुन्छ। छातीभित्र पनि हुनसक्छ र पेटमै पनि हेऱ्यो भने पेटमा पनि विभिन्न ठाउँमा हुनसक्छ। जस्तै इन्गुइनल जुन बेल्ट लगाउने एरिया छ हर्निया भनिन्छ। यदि नाइटोमा छ भने अम्बिलिकल हर्निया भनिन्छ, नाइटोभन्दा माथि एपिग्यास्ट्रिक रिजन एपिग्यास्ट्रिक हर्निया भनिन्छ र दायाँ बायाँ छ भने जसलाई लम्बर हर्निया भनिन्छ। त्यही भएर हर्निया लोकेसनको आधारमा पनि त्यसलाई विभिन्न टाइपमा हामीले डिभाइड गर्न सक्छौँ। अब हर्निया आज चाहिँ हामी यस प्रोग्राममा चाहिँ हर्निया एउटा भेग टपिक्स भएको भएर हामीले चाहिँ यो भिडियोमा चाहिँ इन्गुइनल हर्नियाको बारेमा मात्र छलफल गर्नेछौँ। इन्गुइनल हर्निया भन्नाले मैले अगाडि नै भनिसकेँ, हामीले प्यान्ट लगाउँदा अथवा साडी लगाउँदा अथवा पटुकी कस्दाखेरि जुन रिजनमा हामीले कस्छौँ पेटको तल्लो भाग, त्यसलाई नै इन्गुइनल रिजन भनिन्छ सामान्य भाषामा बुझ्नुपर्दा। यसको लक्षणहरू पहिले त हर्नियाको लक्षण भनेको स्वेलिङ हो। हामी काम सुरुमा कुनै पनि बिरामीले के देख्छ भन्दाखेरि चाहिँ, अहिले चाहिँ म इन्गुइनल रिजनको बारेमा छलफल गर्न गइरहेको छु। बिरामीले के देख्छ भन्दाखेरि चाहिँ आफ्नो जुन प्यान्टको बेल्ट लगाउने एरिया छ, पटुकी कस्ने एरिया छ, कट्टु लगाउने एरिया छ, त्यहाँ चाहिँ के देख्छन् उसले सुन्निएको देख्छ। र यो सुरुवाती अवस्थामा सुन्निएको के हुन्छ भन्दाखेरि आउने जाने हराउने गरिरहेको छ। खोक्दाखेरि देखिने हुन्छ सुरुमा, दिशा गर्दा बल गर्दाखेरि देखेको हुनसक्छ र त्यो के हुन्छ भने आफै आउँछ हराउँछ, आउँछ हराउँछ र खोक्दाखेरि बल लगाउँदाखेरि त्यो ठुलो हुन्छ र पछि फेरि हराएर जान्छ। त्यो चाहिँ सुरुवाती अवस्थामा हो। र पछि पछि के हुन्छ भन्दाखेरि त्यो जुन वाल छ, जुन जसले सपोर्ट गरेको छ, जुन एब्डोमिनल वाल हो, पेटको भित्ता, त्यो अझै कमजोर हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि अझै बल्ज हुँदै हुँदै जाँदाखेरि साइज बढ्दै जाने।
दुखाइ महसुस हुने, गाह्रो हुने हुनसक्छ। त्यो चाहिँ हर्नियाको लक्षण हो। सँगसँगै बिरामीले के पनि नोटिस गर्छ भन्दाखेरि सुरुवाती अवस्थामा जुन हर्निया आफैभित्र गएको थियो, अब समयअनुसार यो हर्निया आफैभित्र जान मान्दैन। त्यसलाई चाहिँ औँलाले ठेल्नुपर्ने, सुतेर भित्र धकल्नुपर्ने हुन्छ र कसै कसैको चाहिँ हर्निया बाहिर आएर बस्ने, धकल्दाखेरि पनि नजाने हुनसक्छ। यी रहे हर्नियाका लक्षणहरू। हर्नियाको कारणहरू विभिन्न हुन सक्छन्। मैले अगाडि नै भनिसकेँ, कारणको आधारमा हर्नियालाई दुई भागमा डिभाइड गर्न सकिन्छ। एउटा कन्जेनाइटल भयो, एक्वायर्ड भयो। आज चाहिँ म इङ्गुनल हर्नियाको बारेमा छलफल गरिरहेको छु, त्यही भएर म इङ्गुनल हर्नियाकै बारेमा भन्दैछु। कन्जेनाइटल भन्नाले जन्मिँदै उसले चाहिँ हर्निया लिएर आयो भने त्यसलाई कन्जेनाइटल भनिन्छ। त्यो चाहिँ आफै हराएर पनि जाने हुनसक्छ। त्यही भएर बच्चा छ भने हामीले एग्रेसिभ ट्रिटमेन्ट गर्दैनौँ र केही उमेरसम्म, 3-4 वर्षको उमेरसम्म हामीले वेट पनि गर्न सक्छौँ। अर्को रह्यो एक्वायर्ड हर्निया भयो। एक्वायर्ड हर्निया भन्नाले पहिला चाहिँ हर्निया थिएन र समयअनुसार हर्निया देखिँदै गयो। अब हर्नियाको विभिन्न कारणहरू हुन्छ, जस्तै उमेर बढ्दै जाने। उमेर बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो शरीरको विभिन्न अङ्गहरू कमजोर हुन्छ। पेटको भित्ता मात्र नभएर विभिन्न अङ्गहरू कमजोर हुन्छ। त्यस्तै अङ्ग त कमजोर हुन्छ हुन्छ, त्यसलाई सपोर्ट गर्ने स्ट्रक्चरहरू पनि कमजोर हुन्छ, जस्तै पेटको भित्ता र कमजोर हुँदाखेरि चाहिँ मसलहरू पनि कमजोर भएको भएर चाहिँ त्यो बल्ज हुँदै आउँछ, त्यो हर्निया भयो। उमेर भयो। सँगसँगै जस्तै चुरोट खाने बानी आदत छ, स्मोकिङ गर्छ भने पनि के हुन्छ भन्दाखेरि चुरोटमा हुने केमिकलले मसलहरू र अन्य स्ट्रक्चरहरूलाई कमजोर बनाउँदै लैजान्छ। कोलाजनहरू पनि कमजोर हुँदै जान्छ। जुन कोलाजन भनेको के भन्दाखेरि जसले चाहिँ मसलहरू जुन फाइब्रस टिस्यु हुन्छ त्यसलाई चाहिँ स्ट्रङ बनाएर राखेको हुन्छ। मसल मासुहरू अब कमजोर हुँदै गयो भने पनि के हुन्छ, हर्निया हुनसक्छ। जस्तै भारी उठायो, जस्तै कुनै मान्छेले भारी उठाउने काम गरिरहेको छ लामा समयदेखि भने पनि के हुन्छ भन्दाखेरि भित्र प्रेसर डेभलप भयो, जसले गर्दाखेरि बाहिर बल्ज हुने भयो। जस्तै इक्जाम्पलको लागि कुनै एउटा भलिबल छ, भलिबलभित्र हामीले हावा बेसरी ठेल्यौँ र भलिबलको बाहिरको लेयर एकदम कमजोर भएको छ, रगडिएर पातलो भएको छ भने के हुन्छ, जुन ठाउँमा पातलिएको छ त्यो ठाउँ के हुन्छ भन्दा स्वेलिङ हुँदै आउँछ। त्यस्तै हामीले भारी बोक्यौँ, पेटभित्र बल बढी भयो तर बाहिरको भित्ता के छ, कमजोर छ भने त्यो ठाउँमा हर्निया देखिन सक्छ। सँगसँगै कोही कोही बिरामीहरूमा लामो समयसम्म खोकी भयो, खोक्दाखेरि पेटभित्र प्रेसर बनिराख्यो अथवा लामो समयसम्म कब्जियतको समस्या छ, त्यस्तो बिरामीहरूमा पनि हर्निया हुनसक्छ। अब हाइड्रोसिल र हर्नियाको बारेमा के फरक छ भन्ने विषयमा चाहिँ मैले अगाडि पनि एउटा भिडियो बनाइसकेको छु। सामान्य भाषामा बुझ्नुपर्दा हाइड्रो भनेको पानी हो। हाइड्रोसिल भन्नाले के छ भन्दाखेरि अन्डकोषको वरिपरि पानी जम्मा भयो भने त्यसलाई हाइड्रोसिल भनिन्छ। सामान्यतया अन्डकोषको वरिपरि पानी नै रहन्छ। यदि आवश्यक मात्राभन्दा बढी पानी छ र त्यसले गाह्रो गरेको छ भने त्यसलाई हाइड्रोसिल भनिन्छ। हर्निया भनेको अगाडि मैले भनिसकेँ। हाइड्रोसिलको साइज एकै नासको हुन्छ, बिस्तारै साइज बढ्ने हुनसक्छ अथवा एकै नासको रहिरहन सक्छ। तर हर्निया भनेको सडनली साइज बढ्ने, घट्ने, बढ्ने, घट्ने, सुत्दा पोजिसन चेन्ज गर्दा, सुत्दा उठ्दा साइज घट्ने बढ्ने गर्न सक्छ। तर हाइड्रोसिल चाहिँ एकै नास रहन्छ, त्यो सुत्दा होस्, खोक्दा होस्, उठ्दा होस्, बस्दा होस्, जुनसुकै बेलामा पनि उसको साइज चाहिँ एकै नास रहन्छ। अरू पनि तरिकाहरू छन् हाइड्रोसिल हर्नियाहरू छुट्याउने। त्यसको लागि चाहिँ नजिकको सर्जन अथवा फिजिसियनलाई देखाएर हाइड्रोसिल हो कि हर्निया हो त्यसको बारेमा छुट्याउन सकिन्छ। हर्निया आफै निको हुँदैन, किन भन्दाखेरि उसको चाहिँ मसलमा कमजोरी भएको भएर उसलाई हर्निया भयो। उदाहरणको लागि मैले लगाएको कपडा यदि कमजोर भयो, फाट्यो भने भित्रको चिज बाहिर देखियो भने त्यसलाई कुनै औषधि खाएर पनि ठिक हुँदैन, त्यो ठिक आफै पनि ठिक हुँदैन। त्यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई सिलाउनुपर्छ, सामान्य भाषामा बुझ्नुपर्दा। त्यस्तै हर्निया पनि भनेको के भन्दाखेरि उसको एब्डोमिनल वाल, इङ्गुनल रिजनको एब्डोमिनल वाल, पेटको भित्ता कमजोर भयो, जसले गर्दा भित्रको आन्द्राहरू बाहिर आयो। अब त्यसलाई अपरेसन गर्ने, त्यसलाई उपचार गर्ने के भन्दाखेरि बाहिर आएको चिजलाई भित्र ठेल्ने र जुन भागमा कमजोरी छ त्यो भागलाई सिलाइदिने, जसरी हामीले कपडा सिलाउँछौँ त्यसलाई सिलाइदिने। अब कपडा मानौँ धेरै नै काट्यो फाटेको छ, घोडा बाहिर देखियो, यो कुब बाहिर आयो भने हामी त्यस्तोमा के गर्छौँ भन्दाखेरि हामीले टालो हाल्छौँ, किन भन्दाखेरि सिलाएर मात्र त्यसले त्यसको प्रेसर थेक्न सक्दैन। त्यस्तै हर्नियामा पनि के हुन्छ भन्दाखेरि यदि डिफेक्ट बच्चाहरू छ भने हामीले सिलाइदिन्छौँ मात्र। बुढो मान्छे छ जो चाहिँ उमेर बढ्दै जाँदा ग्रोथ हुँदै जान्छ अथवा मासु अझै कमजोर हुँदै जान्छ, त्यस्तोमा चाहिँ हामी टालो हालिदिन्छौँ, जसलाई मेस भन्छ।
त्यसलाई चाहिँ हर्नियोप्लास्टी पनि भन्छ। त्यसमा चाहिँ हामी के गर्छौँ, अपरेसनै गर्छौँ। त्यही भएर यो आफै हराएर त जाँदैन, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सपोर्टिभ अरू स्ट्रक्चर, यदि पेटको भित्ता कमजोर छ भने त्यसलाई सपोर्ट गर्ने अरू स्ट्रक्चर ल्याएर राखिदिनु पर्छ। र सामान्यतया हामीले राख्ने भनेको मेस नै हो, जाली नै हो। त्यही भएर चाहिँ हामी के गर्छौँ, हर्नियोप्लास्टी गर्छौँ। अपरेसन कस्तो बेलामा गर्ने भन्दाखेरि जुनसुकै हर्नियाले पनि मान्छेलाई दुःख दिन सक्छ, जुनसुकै साइजको पनि। अब हर्नियाको अपरेसन गरेन भने के हुनसक्छ पहिला त्यो जान्न आवश्यकता छ। हर्निया भनेको के भन्दा डिफेक्ट हो, कमजोरी हो। कमजोरीबाट भित्रको अङ्ग आन्द्राहरू अथवा बोसहरू बाहिर आउँछ। यदि सुरुवाती अवस्थामा छ भने के हुन्छ भन्दाखेरि चाहिँ बाहिर आउने भित्र जाने गर्छ। तर यदि पछिको अवस्थामा के हुन्छ भन्दाखेरि भित्र जान मान्दैन, त्यसको लागि धकल्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि धकल्दाखेरि पनि नजाने हुनसक्छ, बाहिर आएर अड्किन सक्छ, जसलाई चाहिँ स्ट्राङ्गुलेटेड हर्निया भन्छ। र त्यो भयो भने यदि आन्द्रा कुहिन नै सक्छ, त्यस्तो बेलामा चाहिँ आन्द्रै काट्नुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ हर्निया छ भने तुरुन्तै अपरेसन गर्नु नै उपयुक्त रहन्छ, किनभने जुनसुकै साइजको हर्नियाले पनि मान्छेलाई दुःख दिन सक्छ। अब विभिन्न सर्जिकल अप्सनहरू एभाइलेबल छन्, जस्तै चिरेर अपरेसन गर्न पनि सकिन्छ, अहिलेको जमानामा दूरबिनबाट अपरेसन गर्न पनि सकिन्छ। मान्छेको कम्फर्टको आधारमा कुन सर्जिकल प्र्याक्टिस एभाइलेबल छ त्यसको आधारमा चाहिँ हामीले अपरेसन चुज गर्न सक्छौँ। अपरेसन नगर्दाका जोखिमहरू मैले भनिसकेँ। अपरेसन गरेन भने आन्द्राहरू बाहिर आउने, अड्किन सक्ने, आन्द्राहरू कुहुन सक्ने हुनसक्छ, साइज अझै बढ्दै जाने, दुःख दिन सक्छ। र आज म यस भिडियोमा हर्नियाको बारेमा यति नै भन्न गइरहेको छु। यदि हजुरहरूलाई केही गुनासोहरू छ र केही प्रश्नहरू सोध्नु छ भने कमेन्ट सेक्सनमा गएर सोध्नुहोला र हजुरहरूको जिज्ञासा मेटाउनको लागि अन्य भिडियोहरू पनि लिएर आउनेछु। हस्त, धन्यवाद।